नसुहाउनु, म सुहाउँछु सर। अनि मैले भने तपाईँहरूले सिलबन्दी गरेपछि भोलि उनीहरूले दिने पैसा तपाईँहरू दिनुहुन्छ भने हामीहरू दिने त होइन भयो बुवा, सरकारले दिन्छ भने। अब अहिले लगेर ती मान्छेहरूलाई नखुको जेलमा मासु र भात खुवाएर सुरक्षा दिएर मजाले राखेको छ। तपाईँ गएर हेर्नुहोस्, मासु र भात खुवाएर राखेको छ। अब गयो कार्यालयमा सिलबन्दी गरेको छ, दुनियाँ रोका छन् घरमा 80 वर्ष, म पनि 80 वर्षको मान्छे हुँ, म रोगी छु, हिजो हस्पिटल गएँ, मसँग पैसा भएन, मेरो पैसा सबै सहकारीमै छ। अब सरकार यदि जीवित हो भने सरकारले चाहे के कुरो हुँदैन यो देशमा। सरकारले अनुमति दिनु पर्यो, यी फटाहरूलाई कारवाही गरेर कोही पैसा फिर्ता गरिदियोस्। मेरो भन्नु यति नै हो। जय देश।
आज